यो हाम्रो वाच टावर भनेको जुन चाहिँ हाम्रो तालमा हुन सक्ने सम्भावित घटनालाई चाहिँ निगरानी गर्नलाई चाहिँ बनेको टावर हो यो, होइन। यसलाई निगरानी गर्न बनेको टावर भनेर बुझ्दा हुन्छ। यसमा चाहिँ हाम्रो एपिएफको टोली बस्छ र यहाँ चाहिँ हाम्रो बोटिङ गर्ने क्रममा अथवा तालमा चाहिँ अरू गतिविधि गर्ने क्रममा चाहिँ कुनै दुर्घटना हुने चाहिँ सङ्केत देखियो भने चाहिँ तुरुन्त त्यहाँ बसेको टोलीले चाहिँ छेउमा भएको टोलीलाई चाहिँ इन्फर्मेसन दिन्छ र उहाँले गएर क्विक रेस्क्यु गर्ने टावर हो। अब यो चाहिँ सञ्चालनको कुरालाई जोड्दाखेरि चाहिँ के छ भने यो सञ्चालनको लागि यसमा पुरै पूर्वाधार बनिसकेका छैन। जस्तो यो टावरमा सुरक्षाकर्मीहरू खटिँदाखेरि उहाँहरू 24 आवर नै यहीँ हुनुपर्ने हुन्छ। यसको लागि चाहिँ उहाँहरूको लागि आवास अनि त्यहाँबाट शौचालय, पकाउने खाने ठाउँको चाहिँ पूर्वाधार हामीले नबनाइकन यसलाई सञ्चालनमा ल्याउन सक्दैनौँ। र तदनुरूप नै योसँग जो जो चाहिँ तपाईँको जोडिनुहुन्छ निकायहरू, सिँचाइ पनि यसमा जोडिन्छ र तपाईँको पर्यटनसँग गतिविधिमा लाग्ने सम्पूर्ण यसमा जोडिन्छ। यो भौतिक पूर्वाधारको लागि चाहिँ हामीले चाहिँ माग गरेका छौँ, प्रपोजल पठाएका छौँ। सम्भवतः यो दसैँभन्दा अगाडि चाहिँ यो तपाईँको साउन पछिको बजेटले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पूर्ण गरेर चाहिँ सञ्चालनमा ल्याउने प्रयासमा हामी छौँ।